ल, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? क नम्बरमा एटलस, ख नम्बरमा रकी, ग नम्बरमा एन्डिज र घ नम्बरमा काराकोरम। कुन चाहिँ रहेछ त हाम्रो 11औं नम्बरको उत्तर? एटलस है। ल, धेरैजनाले यहाँ ए भनेर लेख्नु भएको छ। यसको सही उत्तर के हुन जान्छ त? क नम्बर एटलस। त्यसै गरी 12औं प्रश्नमा जाउँ हामी। 12औं प्रश्नमा के प्रश्न सोधिएको छ भन्दाखेरि उत्तर अमेरिकामा रहेको विश्वकै सबैभन्दा ठुलो ताजा पानीको तालको नाम के हो? उत्तर अमेरिकामा रहेको विश्वकै सबैभन्दा ठुलो ताजा पानीको तालको नाम के हो? है, 12औं प्रश्नमा छौँ हामी। 12औं प्रश्नको उत्तर के हुनसक्छ? यहाँ अप्सनहरू दिएको छ हामीलाई। क नम्बरमा मिसिगन युरोन ताल, ख नम्बरमा भिक्टोरिया ताल, ग नम्बरमा ग्रेट बियर ताल र घ नम्बरमा सुपेरियर ताल। 12औं नम्बरको उत्तर हाम्रो के हुनसक्छ? डी भनेको छ है। धेरैजनाले डी भन्नुभएको छ। यसको सही उत्तर पनि के हुन जान्छ त? डी नै हुन जान्छ है। डीमा के भने सुपेरियर ताल चाहिँ उत्तर अमेरिकामा रहेको विश्वकै सबैभन्दा ठुलो ताजा पानीको ताल हो। ल, त्यसै गरी हामी 13औं प्रश्नमा जाउँ है। 13औं प्रश्नमा हाम्रो के सोधिएको छ हामीलाई भन्दाखेरि उत्तर अमेरिकामा रहेको विश्वको सबैभन्दा ठुलो बन्दरगाहको रूपमा चिनिने सहर कुन हो? उत्तर अमेरिकामा रहेको विश्वको सबैभन्दा ठुलो बन्दरगाहको रूपमा चिनिने सहर कुन हो? के हुन सक्छ 13औं नम्बरको उत्तर हाम्रो? भन्दै जानु होला, लेख्दै जानु होला है, सबैजनाले कमेन्ट बक्समा लेख्दै जानु होला। ल, 13औं नम्बरमा क नम्बरमा न्युयोर्क अप्सन दिएको छ, ख नम्बरमा वासिङटन डिसी भनेर दिएको छ, ग नम्बरमा ओटावा भनेर दिएको छ र घ नम्बरमा मोस्को सिटी भनेर दिएको छ है। अब के हुनसक्छ यसको उत्तर? ए भन्नुभएको छ, धेरैजनाले ए भन्नुभएको छ। यसको सही उत्तर पनि के हो त? ए नै हो है, न्युयोर्क हो। ल, सबैजनाले मिलाउनु भएको छ अहिलेसम्म। ल, यो लिङ्कहरू सेयर गर्दै गर्नुहोला है, आफ्नो साथीभाइ माझमा पनि यो लिङ्क सेयर गर्दै गर्नुहोला, अरू आफ्नो आइडीमा पनि सेयर गर्दै गर्नुहोला ताकि सबैजनाले पढ्न पाइयोस् है। ल, सेयर गरिदिनु होला, लिङ्कहरू सेयर गरिदिनु होला। त्यसै गरी हामी अब अगाडि बढ्दै जाउँ, हामी 14 नम्बरमा जाउँ। हामी 14 नम्बरमा के सोधेको छ हामीलाई प्रश्न? उत्तर अमेरिकाको शीतोष्ण वा घाँसे मैदानलाई के भनिन्छ भनेर सोधेको छ है। क नम्बरमा पम्पास, ख नम्बरमा प्रेरिज, ग नम्बरमा प्लेस्टियस र घ नम्बरमा स्टेप्स। कुन चाहिँ हाम्रो सही उत्तर हुनसक्छ 14 नम्बरमा? 14 नम्बरको सही उत्तर हाम्रो कुन चाहिँ हुनसक्छ? ए भनेर लेख्नु भएको छ 14 नम्बर है। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? ल, यसको सही उत्तर हुन जान्छ प्रेरिज है। ख नम्बर चाहिँ यसको सही उत्तर हो। त्यसै गरी हामी 15औं प्रश्नमा जाउँ। 15औं प्रश्नमा हामीलाई के भनेको छ भन्दाखेरि संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहर कुन नदीको किनारमा रहेको छ? संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहर कुन नदीको किनारमा रहेको छ? कमा छ टेम्स, खमा छ मिसिसिपी हैन, अनि ग नम्बरमा छ हडसन र घ नम्बरमा छ मर्ले डार्लिङ है, डार्लिङ। ल, कुन चाहिँ रहेछ हाम्रो 15औं प्रश्नको उत्तर? 15औं प्रश्नको उत्तर चाहिँ हाम्रो के हो भन्दाखेरि ग नम्बर हो है। ग नम्बर चाहिँ यसको सही उत्तर हो। त्यसै गरी हामी 16औं प्रश्नमा जाउँ। 16औं प्रश्नमा हामीलाई के सोधेको छ? दक्षिण अमेरिकामा अवस्थित विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राजधानी सहर कुन हो? दक्षिण अमेरिकामा अवस्थित विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राजधानी सहर कुन हो? क नम्बरमा लेखेको छ, यहाँ अप्सन दिएको छ अर्जेन्टिनाको ब्युनस आयर्स भनेर भनेको छ, ख नम्बरमा उरुग्वेको मन्टेभिडियो भनेर लेखेको छ, ग नम्बरमा भेनेजुएलाको काराकस भनेर लेखेको छ र घ नम्बरमा के लेखेको छ?
बोलिभियाको लापाज भनेर लेखेको छ। अब यसको सही उत्तर के हुनसक्छ त? 16 नम्बरको प्रश्नमा छौँ हामी। दक्षिण अमेरिकामा अवस्थित विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राजधानी सहर कुन हो? र यसको सही उत्तर हुन जान्छ हाम्रो घ नम्बर है, बोलिभियाको लापाज भन्ने चाहिँ हाम्रो यसको सही उत्तर हो। सबैजनाले यसमा डी दिनुभएको छ एन्सर, यो सही उत्तर हो है। त्यसै गरी 17औं प्रश्नमा जाउँ हामी। 17औं प्रश्नमा विश्वमा जलस्रोतको प्रथम धनी राष्ट्र भनी कुन देशलाई चिनिन्छ? विश्वमा जलस्रोतको प्रथम धनी राष्ट्र भनेर कुन देशलाई चिनिन्छ? यो त एकदम सजिलो भयो है, यो एकदम सजिलो क्वेसन छ, सबैले उत्तर दिनुहोला। 17 नम्बर है, हामी 17औं नम्बरमा छौँ। विश्वमा जलस्रोतको प्रथम धनी राष्ट्र भनेर कुन देशलाई चिनिन्छ? यसको एन्सर अभियसली के हुन्छ त? ख नम्बर है, ब्राजिल भन्नेको यसको सही उत्तर हो है त। ल, ब्राजिल हो है, पहिलो सही उत्तर चाहिँ ब्राजिल हो। त्यसै गरी 19औं प्रश्नमा जाउँ हामी। 19औं प्रश्नमा तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ भनेर सोधेको छ है। हामी अहिले 19औं प्रश्नमा छौँ। तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ? 19औं नम्बरमा छौँ हामी। 19औं नम्बरको उत्तर के हुनसक्छ? तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ? यसको सही उत्तर हुन जान्छ प्रायद्वीप है। ग नम्बर चाहिँ यसको के हो त? सही उत्तर हो। त्यसै गरी 20औं प्रश्नमा जाउँ। 20औं प्रश्नमा के लेखेको छ भन्दाखेरि युरोप महादेशको सर्वोच्च शिखर माउन्ट एल्ब्रुस कुन देशमा पर्दछ? युरोप महादेशको सर्वोच्च शिखर माउन्ट एल्ब्रुस कुन देशमा पर्दछ? यसको अप्सन के के छ भन्दाखेरि हामीसँग क नम्बरमा ब्रिटेन, ख नम्बरमा नर्वे, ग नम्बरमा स्विजरल्यान्ड र घ नम्बरमा रसिया। अब 20औं प्रश्नको उत्तर हाम्रो के हुनसक्छ? र सबैजनाले भन्दै जानु होला है, सबैजनाले भन्दै जानु होला। ल, युरोप महादेशको सर्वोच्च शिखर माउन्ट एल्ब्रुस कुन देशमा पर्दछ? के हुनसक्छ त यसको एन्सर? यसको सही उत्तर चाहिँ घ नम्बर रसिया हो है, रसिया। ल, सबैजनाले रसिया भनेर उत्तर दिनुभएको छ, सबैजनाको उत्तर मिलेको छ है त। त्यसै गरी हामी अर्को प्रश्नमा अगाडि बढौँ। अर्को प्रश्न 21औं नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि लन्डन सहर कुन नदीको किनारामा रहेको छ? लन्डन सहर कुन नदीको किनारामा रहेको छ? 21औं नम्बरको प्रश्न हामीलाई लन्डन सहर कुन नदीको किनारामा रहेको छ? क नम्बरमा हामीलाई दिएको छ थेम्स, ख नम्बरमा मिसिसिपी मिसौरी है, ग नम्बरमा हडसन र घ नम्बरमा मर्ले डार्लिङ भनेको छ। कुन हुनसक्छ यसको सही उत्तर? ए लेख्नु भएको छ थेम्स है, थेम्स चाहिँ यसको के हो? सही उत्तर हो। त्यसै गरी हामी 22औं प्रश्नमा जाउँ। युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के नामले चिनिन्छ? युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के नामले चिनिन्छ? क नम्बरमा यसको अप्सन दिएको छ युरोप एसिया, ख नम्बरमा युरेसिया, ग नम्बरमा भारोपेली र घ नम्बरमा कुनै पनि होइन। 22औं नम्बरको उत्तर के हुन्छ त हाम्रो? 22औं नम्बरको उत्तर चाहिँ हाम्रो के हो भन्दाखेरि युरेसिया हो। ख नम्बरको उत्तर चाहिँ यसको सही उत्तर हो है त। ल, सबैजनाले आफ्नो आफ्नो उत्तरलाई चाहिँ कमेन्ट बक्समा लेख्दै जानुहोला, हामीले निरन्तर यहाँ हेरिरहेका छौँ। त्यसै गरी हामी अब अगाडि बढ्दै जाउँ हामी 23 नम्बरको प्रश्नमा हामी जाउँ। अब कुन महादेशलाई कङ्गारूको महादेशको उपनामले समेत चिनिन्छ? अब यो निकै नै सजिलो प्रश्न छ यहाँनिर। कुन महादेशलाई कङ्गारूको महादेशको उपनामले समेत चिनिन्छ? क नम्बरमा उत्तर अमेरिका, ख नम्बरमा दक्षिण अमेरिका, ग नम्बरमा अस्ट्रेलिया र घ नम्बरमा अफ्रिका। यसको सही उत्तर के हुन जान्छ? 24 को पनि सी हो भन्नुभएको छ धेरैजनाले।
यसको सही उत्तर पनि के हो त? ग नम्बर अस्ट्रेलिया नै हो है त। ल धेरैजनाले उत्तर मिलाउनु भएको छ, सबैजनालाई बधाई छ। ल त्यसै गरी हामी अब 25औं प्रश्नमा जाउँ। 25औं प्रश्नमा समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रको नाम के हो? समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रको नाम के हो? एउटा क नम्बरको अप्सन हामीलाई थर्मोमिटर भनेर दिएको छ, ख नम्बरमा ब्युरोमिटर भनेर दिएको छ, ग नम्बरमा ल्याक्टोमिटर भनेर दिएको छ र घ नम्बरमा फेदोमिटर भनेर दिएको छ। 25औं प्रश्नको उत्तर के हुन जान्छ? फेदोमिटर भन्नुभएको छ धेरैजनाले, डी नम्बर भन्नुभएको छ है। 25औं प्रश्नको उत्तर हाम्रो के हुन जान्छ त? घ नम्बर। एकदम सही एन्सर दिनुभएको छ सबैजनाले। फेदोमिटर घ नम्बरको अप्सन चाहिँ यसको राइट अप्सन हो है त। ल यसै गरी हामी अरू प्रश्नहरू पनि हामीले अगाडि गर्दै जान्छौँ। आफ्नो साथीभाइहरूमा यो लिङ्क पनि सेयर गरिदिनु होला है त। ल 26औं नम्बरमा जाउँ हामी। अब 26औं नम्बरमा हामीलाई प्रश्न दिएको छ, प्रशान्त महासागर पेसिफिक ओसियन कुन आकारको छ? फेरि मैले प्रश्न पढेँ, प्रशान्त महासागर पेसिफिक ओसन कुन आकारको छ? 26औं नम्बरको उत्तर हाम्रो के हुनसक्छ? 26 को सी भन्नुभएको छ है, त्रिभुज आकारको भन्नुभएको छ। 26औं नम्बरको उत्तर पनि हाम्रो के नै हो त? ग नम्बर त्रिभुज ट्रायङ्गल आकारको छ है। यो एकदम सही उत्तर हो, सही उत्तर दिनुभएको छ सबैजनाले। ल यो 26औं नम्बरको प्रश्न पनि हाम्रो सकियो। हामी अब 27 नम्बरमा अगाडि बढौँ। 27 नम्बरमा हामीलाई के सोधेको छ? प्रशान्त महासागरको नामाकरण गर्ने व्यक्ति को हुन्? मैले फेरि प्रश्न पढेँ, प्रशान्त महासागरको नामाकरण गर्ने व्यक्ति को हुन्? 27औं नम्बरमा छौँ है हामी, 27औं प्रश्नमा छौँ। यसको एन्सर अप्सनहरू हेरौँ। भास्को डा गामा, ख नम्बरमा फर्डिनान्ड म्यागेलन, ग नम्बरमा क्रिस्टोफर कोलम्बस र घ नम्बरमा एमेरिगो भेस्पुकी भनेर दिएको छ। अब 27औं नम्बरको उत्तर हाम्रो के हुनसक्छ? यहाँ बी भनेर भन्नुभएको छ, धेरैजनाले यसको उत्तर बी भनेर दिनुभएको छ। र 27औं नम्बरको हाम्रो सही उत्तर के हुन जान्छ त? ख नम्बर फर्डिनान्ड म्यागेलन चाहिँ यसको एकदम सही उत्तर हो है। यो एकदम राइट एन्सर दिनुभएको छ। ल अब यसै गरी हामी अर्को प्रश्नमा जाउँ, 28औं नम्बरको प्रश्नमा जाउँ हामी। 28औं नम्बरमा हामीलाई के सोधिएको छ भन्दाखेरि वाणिज्य महासागरका नामले चिनिने महासागर कुन हो? वाणिज्य महासागरका नामले चिनिने महासागर कुन हो? यसको अप्सन के के छन् भन्दाखेरि हामीसँग क नम्बरमा पेसिफिक ओसन, ख नम्बरमा इन्डियन ओसन, ग नम्बरमा एटलान्टिक ओसन र घ नम्बरमा आर्टिक ओसियन है। अब यसको सही उत्तर के हुन जान्छ त? 28औं नम्बरमा छौँ है हामी। वाणिज्य महासागरका नामले चिनिने महासागर कुन हो? यसको सही उत्तर के हो त? एटलान्टिक ओसियन हो है। यसको सही उत्तर चाहिँ हाम्रो ग नम्बर एटलान्टिक ओसियन हो। ल सी नम्बर भन्नुभएको छ, राइट एन्सर भयो सी नम्बर। त्यसै गरी हामी अगाडि बढौँ। अब हामी 29औं प्रश्नमा छौँ। विश्वको सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो भने दोस्रो गहिरो महासागर कुन हो? विश्वको पहिलो महासागर गहिरो महासागर चाहिँ प्रशान्त महासागर हो र दोस्रो महासागर कुन हो, गहिरो महासागर कुन हो भनेर सोधेको छ प्रश्न। के हुन सक्छ यसको उत्तर? ल भन्दै जानु होला, भन्दै जानु होला सबैजनाले यसको उत्तर के हुन सक्छ। 29औं प्रश्नमा छौँ हामी। यसको अप्सन दिएको छ हामीलाई southern Antarctic ocean, Indian ocean, त्यसपछि हामीलाई एटलान्टिक ओसियन र आर्टिक ओसियन भनेको छ है। ल 29औं प्रश्नको उत्तर चाहिँ हाम्रो के हुन जान्छ त? ख नम्बर इन्डियन ओसियन है। हिन्दू महासागर चाहिँ विश्वको दोस्रो गहिरो महासागरको नामले चिनिन्छ। ल बी नम्बर भन्नुभएको छ धेरैजनाले, यो सही उत्तर दिनुभएको छ। त्यसै गरी हामी 30औं प्रश्नमा जाउँ। 30औं प्रश्नमा हामीलाई के सोधिएको छ भन्दाखेरि सापेक्षिक आर्द्रताले निम्न मध्ये कुनलाई जनाउँछ? सापेक्षिक आर्द्रताले निम्न मध्ये कुनलाई जनाउँछ भनेको छ। यसको अप्सनहरू के के छ हामीसँग? क नम्बरमा हावा भएको धुलकणको मात्रा, ख नम्बरमा हावा भएको ग्यासको मात्रा, ग नम्बरमा हावा भएको जलवाष्पको मात्रा र घ नम्बरमा हावा भएको तापको मात्रा।
के हुन सक्छ यसको सही उत्तर? सी नम्बर भन्नुभएको छ है, सी नम्बर भन्नुभएको छ। सापेक्षिक आर्द्रताले निम्नमध्ये कुन जनलाई जनाउँछ? 30औं नम्बरको उत्तर हाम्रो के हुन सक्छ? के हो त हाम्रो 30औं नम्बरको उत्तर? ग है, हावामा भएको जलवाष्पको मात्रा चाहिँ यसको के हो त? सही उत्तर हो। ल त्यसै गरी हामी अगाडि बढ्दै जाउँ, हामी 30औं प्रश्न हामीले सकिसकेका छौँ। अब हामी 31औं प्रश्नमा जाँदैछौँ। 31औं प्रश्नमा हाम्रो के सोधिएको छ भन्दाखेरि विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ? विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ? हामी 31औं प्रश्नमा छौँ है, 31औं प्रश्नमा छौँ हामी। 31औं प्रश्नको उत्तर के हुन जान्छ भनिदिनु होला, सबैजनाले लेखिदिनु होला। कङ्गो भनेर उत्तर दिनुभएको छ, कङ्गो भनेर दिनुभएको छ। ल सबैजनाले कङ्गो भनेर उत्तर दिनुभएको छ है, डी नम्बर लेख्नु भएको छ। विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ? ल यसको सही उत्तर चाहिँ के हो त हाम्रो? घ नम्बर कङ्गो है। कङ्गो चाहिँ विश्वको सबैभन्दा गहिरो नदी रहेछ है त। ल त्यसै गरी 32औं प्रश्नमा जाउँ हामी। 32औं प्रश्नमा हामीलाई के सोधिएको छ? क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महासागर कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा सानो महासागर कुन हो? 32औं प्रश्नको उत्तर हाम्रो के हुन जान्छ? ल भन्दै जानुहोला, लेख्दै जानुहोला सबैजनाले। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महासागर कुन हो? यसका अप्सनहरू पनि म भनिदिन्छु तपाईहरुलाई, Pacific Ocean, Indian Ocean, Atlantic Ocean र आर्टिक ओसियन है। र यसको सही एन्सर हुन जान्छ घ नम्बर आर्टिक ओसियन। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महासागर आर्टिक उत्तरी ध्रुवीय महासागर हो। त्यसै गरी अगाडि बढौँ हामी 33औं प्रश्नमा। प्रत्येक दिन सूर्यको सामुन्ने भएर पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने क्रमलाई के भनिन्छ? प्रत्येक दिन सूर्यको सामुन्ने भएर पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने क्रमलाई के भनिन्छ? 33औं प्रश्नको उत्तर हाम्रो के हुन जान्छ? यसका अप्सनहरू छन् क परिभ्रमण रोटेसन, ख परिक्रमण रिभोल्युसन, ग दुवै हो, घ दुवै होइन। यसको उत्तर के हुन जान्छ? अब्भियसली यसको एन्सर भनेको के हो त? क नम्बर परिभ्रमण रोटेसन है त। सही उत्तर यो क नम्बरको चाहिँ यसको सही उत्तर हो। त्यसै गरी 34औं प्रश्नमा हाम्रो के सोधिएको छ भन्दाखेरि पृथ्वीको आफ्नो अक्षमा कति डिग्री कोण पारेर ढल्किएको छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोण पारेर ढल्किएको छ? यसको सही उत्तर के हुन जान्छ? लेख्दै जानुहोला, भन्दै जानुहोला सबैजनाले। पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोण पारेर ढल्किएको छ? ल 34औं नम्बरको उत्तर के हुन जान्छ? ए भन्नुभएको छ है, ए भन्नुभएको छ धेरैजनाले। यसको उत्तर चाहिँ क नम्बर हो है, क नम्बर 66 1 12 डिग्री है त। यो चाहिँ यसको क नम्बर चाहिँ सही उत्तर हो। त्यसै गरी हामी 35औं प्रश्नमा जाउँ। 35औं प्रश्नमा पृथ्वी आफ्नो अक्षमा प्रति घण्टा कति किलोमिटरको गतिमा घुम्ने गर्दछ? पृथ्वी आफ्नो अक्षमा प्रति घण्टा कति किलोमिटरले गतिले घुम्ने गर्दछ? ल यसको सही एन्सर के हुन जान्छ भनिदिनु होला सबैजनाले। यसको उत्तर हाम्रो अप्सनहरू के छ भन्दाखेरि 1600 किलोमिटर प्रति घण्टा, 1500 किलोमिटर प्रति घण्टा, 1400 किलोमिटर प्रति घण्टा र घ नम्बरमा हाम्रो 1300 किलोमिटर प्रति घण्टा भनेर अप्सन दिएको छ हामीलाई। र 35औं प्रश्नको उत्तर हाम्रो के हुन जान्छ त? क नम्बर 1600 किलोमिटर प्रति घण्टा चाहिँ पृथ्वीले आफ्नो अक्षमा आफ्नो गतिमा घुम्ने गर्दछ। ल 1600 चाहिँ सही उत्तर दिनुभयो है सबैजनाले। त्यसै गरी हामी अब 36औं प्रश्नमा जाउँ। 36औं प्रश्नमा पृथ्वीको भूमध्य रेखादेखि कुनै स्थानको अवस्था देखाउन कुन रेखाको सहायता लिइन्छ? पृथ्वीको भूमध्य रेखादेखि कुनै स्थानको अवस्था देखाउन कुन रेखाको सहायता लिइन्छ? हामी अहिले 36औं प्रश्नमा छौँ है। यसको एन्सर के हुन जान्छ? 36औं प्रश्नमा यसको अप्सनहरू के के छन् हामीसँग भन्दाखेरि क नम्बरमा लङ्गिट्युड, ख नम्बरमा ल्याटिट्युड, ग नम्बरमा दुवै हो, घ नम्बरमा दुवै होइन। ल, यसको उत्तर के दिनुभएको छ? ल्याटिट्युड भनेर दिनुभएको छ है। ल, सबैजनाले ल्याटिट्युड भनेर दिनुभएको छ यसको एन्सर। र यसको सही उत्तर पनि के नै हो त? ल्याटिट्युड नै हो है त। ल, ख नम्बर चाहिँ यसको सही उत्तर हो। ल, त्यसै गरी हामी अब 37औं नम्बरमा छौँ है, 37औं प्रश्नमा छौँ। 37औं प्रश्न के रहेछ एकचोटि पढ्नुहोस् त सबैजनाले। ल, 37औं उत्तर के हुन जान्छ त? अक्षांश कुन इकाइमा नापिन्छ? क नम्बरमा डिग्री, मिनेट र सेकेन्ड, ख नम्बरमा किलोमिटर, ग नम्बरमा माइल र घ नम्बरमा प्रकाश वर्ष। ल, 37औं नम्बरको उत्तर हाम्रो के हुन जान्छ? क भनेर लेख्नु भएको छ, धेरैजनाले क भनेर दिनुभएको छ है यसको उत्तर। डिग्री, मिनेट र सेकेन्ड, क चाहिँ यसको के हो त? सही उत्तर हो। त्यसै गरी हामी अब 38औं नम्बरमा जाउँ, 38औं प्रश्नमा जाउँ। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? यसको उत्तर के के छ? हामीलाई यहाँ अप्सनहरू के के दिएको छ भन्दाखेरि 0 डिग्री रेखा भने 23 डिग्री, 66 डिग्री र ध्रुवीय रेखा भनेर भनेको छ। अब यसको सही उत्तर के हुन जान्छ? 38औं नम्बरमा छौँ हामी। 38औं नम्बरको उत्तर के हुन जान्छ? क नम्बर है। यसको सही उत्तर चाहिँ के हो त? क नम्बर हो, 0 डिग्री। ल, त्यसै गरी अब हामी 39औं प्रश्नमा जाउँ। 39औं प्रश्नको उत्तर के हुन जान्छ? ल, सबैजनाले भन्नुहोस्।
23 whole 1 by 2।
23 whole 1/2 degree दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? ल, 39औं प्रश्नको हामीलाई उत्तर दिनुहोस्। ल, लेख्नुहोस् है, सबैजनाले लेख्दै जानुहोस्। के हुन जान्छ 39औं प्रश्नको उत्तर? यसको सही उत्तर हुन जान्छ ख नम्बर है, मकर रेखा, ट्रपिक अफ क्याप्रिकोन पनि भनिँदो रहेछ यसलाई है त। ल, मकर रेखा भनेर भनिन्छ। त्यसै गरी हामी 40औं प्रश्नमा जाउँ। 66 होल 1/2 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ भनेर भनेको छ। हामी 40औं प्रश्नमा छौँ है। 40औं प्रश्नको उत्तर के हुन सक्छ? यसको अप्सनहरू म तपाईँलाई पढिदिन्छु है। Tropic of Cancer, Tropic of Capricorn, sub Arctic र सब एन्टार्क्टिक। यसलाई हामी नेपालीमा के भनिन्छ? कर्कट रेखा, मकर रेखा, सुमेरु वृत्त र कुमेरु वृत्त। यसको सही उत्तर के हो? 40औं प्रश्नको उत्तर के हो? ल, भनिदिनुहोस् सबैजनाले। 40औं प्रश्नको सही उत्तर चाहिँ हाम्रो घ हो, कुमेरु वृत्त है त। ल, त्यसै गरी हामीले 40औं प्रश्न पनि सकिसकेका छौँ। यसै गरी अब मैले हजुरहरूलाई यो सानो एउटा के कुरा राखेँ। यदि तपाईँहरूलाई लोकसेवाको प्रिपरेसनहरू चाहिएको छ, यदि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र तपाईँहरूलाई तयारी गर्नुपर्नेमा, तयारीको केही प्रश्नहरू सोध्नु परेमा हैन, हामीलाई सम्झनुहोस्। हामीलाई तपाईँहरूले कन्ट्याक्ट गरेर पनि आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। त्यसै गरी म यहाँ हजुरलाई एउटा नम्बर लेख्छु, त्यो नम्बरमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9745699899 मा चाहिँ तपाईँहरूले हामीलाई कल गरेर आफ्नो प्रश्नहरू, आफ्नो प्रब्लमहरू चाहिँ राख्न सक्नुहुन्छ है। यदि तपाईँहरू लोकसेवा प्रिपरेसनको लागि कक्षाहरू चाहनुहुन्छ भने हामीलाई यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
9745699899। ल, यो नम्बरमा चाहिँ तपाईहरुले हामीलाई के गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यदि तपाईहरुलाई लोकसेवा प्रिपरेसन क्लासको तयारीहरू चाहिएको छ, तयारी कक्षाहरू चाहिएको छ भने हामीलाई यो नम्बरमा तपाईले व्हाट्सएप, भाइबर, टेलिग्राम गरेर आफ्नो क्लासहरू लिनको लागि चाहिँ तपाईहरुले हामीलाई सम्झन सक्नुहुन्छ है त। ल, अब यसै गरी हामी अब अगाडि बढौँ, हाम्रो पढाइतिर अगाडि बढौँ। हामी 40औं प्रश्न हामीले सकिसकेका छौँ। अब हामी 41औं प्रश्नमा जाने क्रममा छौँ। 41औं प्रश्न पढ्दै गर्नुहोला तपाईहरुले। 41औं प्रश्नमा हामीलाई के भनिएको छ? 1 डिग्री अक्षांश रेखा बराबर कति दूरीको फरक पर्दछ? ल, 41औं प्रश्नको उत्तर हाम्रो के हुन जान्छ? 41औं प्रश्नको उत्तर हाम्रो के हुन जान्छ? यसको सही उत्तर हो ग नम्बर 111 किलोमिटर है। ल, धेरैजनाले ग नम्बर भन्नुभएको छ, सबैजनालाई बधाई छ, यो उत्तर सही दिनुभएको छ तपाईहरुले। अब हामी 42औं प्रश्नमा जाउँ। अक्षांश रेखा कस्ता आकारका हुन्छन्? ल, 42औं प्रश्नमा जाउँ हामी। अब 42औं प्रश्नको उत्तर के के हुन सक्छ? के हुन सक्छ? हाम्रो अप्सनहरू छ यहाँ, पूर्ण वृत्ताकार, अर्धवृत्ताकार, दुवै हो, दुवै होइन। कुन चाहिँ हो त हाम्रो यसको सही उत्तर? 42 को बी भन्नुभएको छ है, 42 को बी भन्नुभएको छ। ल, सबैजना लेख्दै जानु होला। 42औं प्रश्नको उत्तर के हो त हाम्रो? यसको सही उत्तर चाहिँ क नम्बर हो है। यसको यो ख नम्बर होइन कि क नम्बर हो है यसको सही उत्तर। पूर्ण वृत्ताकार चाहिँ यसको सही उत्तर हो। त्यसै गरी हामी अर्को 43औं प्रश्नमा जाउँ। 43औं प्रश्नमा हामीलाई के भनेको छ? प्रधान मध्याह्न रेखालाई आधार मानी पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? 43औं प्रश्नमा छौँ हामी। प्रधान मध्याह्न रेखालाई आधार मानी पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? 43औं प्रश्नमा छौँ है। 43औं प्रश्नको उत्तर के हो त हाम्रो? के हो ल भन्दै जानुहोस्, भन्दै जानुहोस् सबैजनाले। ल कमेन्टमा लेख्दै जानुहोस्, लेख्दै जानुहोस्। 43औं प्रश्नको उत्तर के हो? अप्सनहरू यहाँ दिएको छ हामीलाई, latitude, equator, tropic of Cancer र लङ्गिट्युड। यी चारवटा मध्ये कुन चाहिँ हाम्रो सही उत्तर हुन्? सबैजनाले डी भन्नुभएको छ। डीमा हाम्रो के छ? लङ्गिट्युड छ है। 43औं नम्बरको उत्तर चाहिँ हाम्रो के हो? ल यसको सही उत्तर दिनुभएको छ तपाईँहरूले, लङ्गिट्युड चाहिँ यसको के हो? सही उत्तर हो है। 43औं प्रश्नको हाम्रो सही उत्तर चाहिँ लङ्गिट्युड देशान्तर रेखा हो। ल 43औं प्रश्न पनि हामीले सकेका छौँ। अब हामी 44औं प्रश्नमा प्रवेश गर्दैछौँ। 44औं प्रश्नमा हामीलाई के सोधिएको छ? कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? 44औं प्रश्नको उत्तर के हुन जान्छ? ल लेख्दै जानुहोस्, भन्दै जानुहोस्, सबैजनाले भन्दै जानुहोस्, सबैजनाले उत्तर दिनुहोस्। यसका हाम्रो अप्सनहरू हामीलाई के के दिएको छ? Longitude, latitude, tropic of Cancer र ट्रपिक अफ क्याप्रिकर्न है। ल 44औं नम्बरको सही उत्तर चाहिँ हाम्रो के हो भन्दाखेरि लङ्गिट्युड। क नम्बर चाहिँ यसको के हो त? सही उत्तर हो। ल त्यसै गरी 45औं प्रश्नमा जाउँ हामी। 45औं प्रश्नमा 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? 45औं प्रश्नको उत्तर के हो त हाम्रो? ए लेख्नु भएको छ धेरैजना, सबैजनाले ए लेख्नु भएको छ। 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? क नम्बरको अप्सन 4 मिनट, ख नम्बरको अप्सन 5 मिनट, ग नम्बरको अप्सन 6 मिनट र घ नम्बरको अप्सन चाहिँ हाम्रो 7 मिनट। र यसको सही उत्तर चाहिँ हाम्रो के हो भन्दाखेरि 45औं नम्बरको सही उत्तर चाहिँ हाम्रो क नम्बर हो, 4 मिनट है त।
ल त्यसै गरी 46औं प्रश्नमा जाउँ। देशान्तर रेखाहरू कस्तो आकारमा हुन्छन्? देशान्तर रेखाहरू कस्तो आकारमा हुन्छन्? क नम्बरमा पूर्ण वृत्ताकार, ख नम्बरमा अर्धवृत्ताकार, ग नम्बरमा दुवै हो, घ नम्बरमा दुवै होइन। 46औं प्रश्नको उत्तर चाहिँ के हो त हाम्रो? भन्दै जानुहोला सबैजनाले, लेख्दै जानुहोला। बी नम्बर भन्नुभएको छ कोहीले, कोहीले ए नम्बर भन्नुभएको छ। ल भन्दै जानुहोला, भन्दै जानुहोला सबैजनाले। देशान्तर रेखाहरू कस्तो आकारका हुन्छन्? यसको सही उत्तर चाहिँ हाम्रो के हो त? ख नम्बर अर्धवृत्ताकार हो है। बी नम्बर चाहिँ के हो त हाम्रो यसको सही उत्तर हो। 47औं प्रश्नमा हामीलाई के भनिएको छ? प्रधान मध्याह्न रेखालाई कति डिग्री देशान्तर भनिन्छ? प्रधान मध्याह्न रेखालाई कति डिग्री देशान्तर भनिन्छ? 0 डिग्री, 23 डिग्री, 90 डिग्री र 180 डिग्री भनेको छ। यसको सही उत्तर के हो त? यसको सही उत्तर चाहिँ के हो भन्दाखेरि क नम्बर हो है, 0 डिग्री देशान्तर रेखा। ल 48औंमा जाउँ। 0 डिग्री देशान्तर रेखामा पर्ने बेलायतको ग्रिनविचलाई आधार मानी निकालिएको प्रमाणिक समयलाई के भनिन्छ? 0 डिग्री देशान्तर रेखामा पर्ने बेलायतको ग्रिनविचलाई आधार मानी निकालिएको प्रमाणिक समयलाई के भनिन्छ? क नम्बरमा standard time, national time, international time र लोकल टाइम। यसको सही उत्तर के हो? के हुन जान्छ यसको सही उत्तर? 48 नम्बरको ग 100% भन्नुभएको छ, ग नम्बर चाहिँ 100% भन्नुभएको छ है त। ल सही उत्तर दिनुभएको छ तपाईँले। ग नम्बर चाहिँ यसको के हो त? सही उत्तर हो, इन्टरनेसनल टाइम है त। ल हाम्रो सुशील अधिकारीजीले चाहिँ ग नम्बर 100% भन्नुभएको छ। तपाईँ एकदम राइट हुनुहुन्छ सर, तपाईँको उत्तर एकदम राइट छ। सबैजनाले सी भन्नुभएको छ धेरै जसो। यो एन्सर एकदम के हो त? करेक्ट हो। त्यसै गरी 49औं प्रश्नमा जाउँ हामी। प्रत्येक देशले कुनै एक देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको समयलाई के भनिन्छ? प्रत्येक देशले कुनै एक देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको समयलाई के भनिन्छ? Standard time, national time, international time र लोकल टाइम। के हुन जान्छ हाम्रो 49औं प्रश्नको उत्तर? ए लेख्नु भएको छ है, धेरैजनाले ए लेख्नु भएको छ। के हुन जान्छ यसको उत्तर? ल भन्दै जानुहोस्, लेख्दै जानुहोस् सबैजनाले। ल सही उत्तर चाहिँ यसको के हो त? स्ट्यान्डर्ड टाइम। क नम्बर चाहिँ यसको के हो? सही उत्तर हो। ल सही उत्तर दिनुभएको छ सबैजनाले। 50औं प्रश्नमा जाउँ हामी। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको हो? नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको हो? 50औं प्रश्नको उत्तर के हुन जान्छ? ल लेख्नुहोस्, सबैजनाले लेख्नुहोस्, भन्दै जानुहोस्। सी लेख्नु भएको छ, सी लेख्नु भएको छ। 50औं नम्बरको उत्तर सी दिनुभएको छ सबैजनाले। ल सिर्जना सुवेदीजीले पनि सी भन्नुभएको छ। यसको सही उत्तर के हो त हाम्रो ग नम्बर है, गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाललाई आधार मानी चाहिँ नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। त्यसै गरी 51औं प्रश्नमा जाउँ। भारतको भन्दा नेपालको प्रमाणिक समय कति चलाक छ? भारतको भन्दा नेपालको प्रमाणिक समय कति चलाक छ? अप्सनहरू छन् 5 मिनट, 10 मिनट, 15 मिनट र 20 मिनट। के हुन जान्छ यसको उत्तर? 51औं प्रश्नको उत्तर के हुन जान्छ? ग नम्बर चाहिँ 100% भन्नुभएको छ सुशील हाम्रो अधिकारीज्यूले, सुशीला अधिकारी है, सरी सुशीला अधिकारीज्यूले चाहिँ के भन्नुभएको छ? ग नम्बर भन्नुभएको छ होइन त। सही उत्तर चाहिँ के हो त यसको? ग नम्बर 15 मिनट हो है। सही उत्तर दिनुभएको छ तपाईँले, सबैजनाले सही उत्तर दिनुभएको छ, सी भन्नुभएको छ। ल ठिक छ। ल 52 प्रश्नमा कुनै एक ठाउँबाट अर्को ठाउँसम्मको अन्तर वा फरकलाई के भनिन्छ? कुनै एक ठाउँ वा एक ठाउँबाट अर्को ठाउँसम्मको अन्तर वा फरकलाई के भनिन्छ? दूरी, किलोमिटर, माइल र क्षितिज। ल 52 प्रश्नको उत्तर हाम्रो के हो?
ए भन्नुभएको छ। 52औं प्रश्नको उत्तर हाम्रो के हो त? दूरी। क नम्बर दूरी चाहिँ यसको के हो? सही उत्तर हो। त्यसै गरी 53औं प्रश्नमा दूरी कति प्रकारका हुन्छन्? दूरी कति प्रकारका हुन्छन्? अप्सनहरू छ 2 प्रकार, 3 प्रकार, 4 प्रकार र 5 प्रकार। 3 प्रकार भन्नुभएको छ, ए भन्नुभएको छ, एकदम सही उत्तर दिनुभयो। दूरी चाहिँ 2 प्रकारका हुन्छन् है त। ल, 54औं प्रश्नमा एउटै सतहमा रहेका स्थान वा वस्तुको दूरी कस्तो प्रकारको दूरी हो? एउटै सतहमा रहेका स्थान वा वस्तुको दूरी कस्तो प्रकारको दूरी हो? लम्बवत दूरी, क्षितिज दूरी, किलोमिटर दूरी र माइल दूरी। 54औं प्रश्नको उत्तर हाम्रो के हुन जान्छ? ख नम्बर क्षितिज दूरी है। ल, यो क्षितिज दूरी ख नम्बर चाहिँ यसको के हो? सही उत्तर हो। र त्यसै गरी 55औं प्रश्नमा जाउँ। पहाड पर्वतको उचाइ समुद्र वा महासागरको गहिराई कुन प्रकृतिको दूरीमा नापिन्छ? पहाड पर्वतको उचाइ समुद्र वा महासागरको गहिराई कुन प्रकृतिको दूरीमा नापिन्छ? के हुन जान्छ हाम्रो 55औं प्रश्नको उत्तर? 55औं प्रश्नको उत्तर भनेको हाम्रो क नम्बर हो, लम्बवत दूरी। त्यसै गरी 56औंमा जाउँ। आल्प्स पर्वतमाला कुन महादेशमा पर्दछ? आल्प्स पर्वतमाला कुन महादेशमा पर्दछ? अफ्रिका, दक्षिण अमेरिका, युरोप र उत्तर अमेरिका। 56औं प्रश्नको उत्तर के हो हाम्रो? 56औं प्रश्नको उत्तर चाहिँ ग नम्बर हो है। ग नम्बरमा हाम्रो के अप्सन रहेको छ? युरोप है। आल्प्स पर्वतमाला युरोप महादेशमा पर्दछ। त्यसै गरी 57औं प्रश्नमा जाउँ। साइनाई पहाड कुन देशमा पर्दछ? साइनाई पहाड कुन देशमा पर्दछ? अर्जेन्टिना, फिलिपिन्स, जापान र इजिप्ट। यसको सही उत्तर के हो? साइनाई पहाड कुन देशमा पर्दछ? साइनाई पहाड कुन देशमा पर्दछ? र यसको सही उत्तर के हो भन्दाखेरि यसको सही उत्तर भनेको घ नम्बर हो है, इजिप्टमा पर्दछ। विश्वको त्यसै गरी 58मा जाउँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ समुद्री सतहदेखि कति फिट छ? फिटमा छ है, यो फिट कति फिट छ भनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ समुद्री सतहदेखि कति फिट छ? 58को प्रश्नको उत्तर के हुन जान्छ? यसको सही उत्तर हो ग नम्बर है, 29,028 फिट चाहिँ यसको के रहेछ? समुद्री सतहदेखि सगरमाथाको उचाइ चाहिँ यति रहेछ है त। ल, त्यसै गरी अब हामी 59औं प्रश्नमा जाउँ। रकी पर्वतमाला कुन महादेशमा पर्दछ? रकी पर्वतमाला कुन महादेशमा पर्दछ? रकी पर्वतमाला कुन महादेशमा पर्दछ? ल, 59औं प्रश्नको उत्तर पनि हाम्रो के हो त? उत्तर अमेरिका है। घ नम्बर चाहिँ यसको के हो त? सही उत्तर हो। नर्थ अमेरिका भन्नुभएको छ, सही उत्तर दिनुभएको छ। त्यसै गरी 60औं प्रश्नमा पुगेका छौँ हामी। पृथ्वीको कुनै स्थानबाट त्यसको विपरीत ठाउँमा पर्ने स्थानलाई के भनिन्छ? पृथ्वीको कुनै स्थानबाट त्यसको विपरीत ठाउँमा पर्ने स्थानलाई के भनिन्छ? 60औं प्रश्नको उत्तर हाम्रो अप्सनहरू छन् अनुलोम, प्रतिलोम, क्षितिज र कुनै पनि होइन। र 60 नम्बरको उत्तर चाहिँ हाम्रो के हो त? ख नम्बर है, प्रतिलोम चाहिँ यसको के हो त? सही उत्तर हो। 61औं प्रश्नमा हामीलाई के सोधिएको छ? पृथ्वीको पृथ्वीको भित्री भूभागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? पृथ्वीको भित्री भूभागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? यो एकदम सजिलो उत्तर छ, सबैजनाले भन्दै जानुहोला। यसको अप्सन रहेको छ हाइपोसेन्टर, एपिसेन्टर, होरिजेन्टल सेन्टर र क्रेटर। के हुन जान्छ हाम्रो 61औं प्रश्नको उत्तर? ल, सबैजनाले के भन्नुभएको छ यहाँ? क नम्बर भन्नुभएको छ, हाइपोसेन्टर चाहिँ यसको सही उत्तर हो भन्नुभएको छ सबैजनाले। ल, यसको सही उत्तर चाहिँ के हो त? क नम्बर हाइपोसेन्टर हो। त्यसै गरी 62औं प्रश्नमा जाउँ। हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प पृथ्वीको सतहमा आइपुग्ने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प पृथ्वीको सतहमा आइपुग्ने केन्द्रलाई के भनिन्छ? के भनिँदो रहेछ? 62औं प्रश्नको उत्तर के हो हाम्रो? ख नम्बर हो है, एपिसेन्टर। एकदम राइट एन्सर दिनुभएको छ। एपिसेन्टर चाहिँ यसको के हो त? सही उत्तर हो। त्यसै गरी 63औं प्रश्नमा जाउँ हामी। भूकम्पको देश ल्यान्ड अफ अर्थक्वेकको उपनामले चिनिने देशको नाम कुन हो? ल्यान्ड अफ अर्थक्वेकको उपनामले चिनिने देशको नाम कुन हो? जापान भन्नुभएको छ सबैजनाले, जापान भन्नुभएको छ, जापान भन्नुभएको छ है सबैजनाले। र यसको सही उत्तर पनि के हो त? जापान नै हो है। ख नम्बर चाहिँ यसको सही उत्तर हो। त्यसै गरी 64औं प्रश्नमा नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते, फागुन 2 गते, चैत 2 गते र वैशाख 2 गते। क ख ग घमा कुन चाहिँ उत्तर चाहिँ यसको सही उत्तर हो त? माघ 2 भन्नुभएको छ, माघ 2 भन्नुभएको छ सबैजनाले है, माघ 2 भन्नुभएको छ। एकदम सही उत्तर दिनुभएको छ क नम्बर माघ 2। क को अप्सन चाहिँ यसको के हो त? सही उत्तर हो है। त्यसै गरी 65औं प्रश्नमा जाउँ। विश्वको सबैभन्दा ठुलो टापु कुन हो? विश्वको सबैभन्दा ठुलो टापु कुन हो? मडागास्कर, ग्रिनल्यान्ड, संयुक्त अधिराज्य, जापान। विश्वको सबैभन्दा ठुलो टापु कुन हो? बी नम्बर भन्नुभएको छ, बी नम्बर भन्नुभएको छ, ग्रिनल्यान्ड भन्नुभएको छ सबैजनाले, ग्रिनल्यान्ड भन्नुभएको छ। 65औं नम्बरको सही उत्तर पनि के नै हो त? ग्रिनल्यान्ड नै हो है। ख नम्बर ग्रिनल्यान्ड नै यसको के हो त? सही उत्तर हो। 66औं प्रश्नमा जाउँ। पृथ्वीको भित्री भागमा रहेको पग्लिएको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि पदार्थहरू पृथ्वीको सतहमा निस्कने प्रक्रियालाई के भनिन्छ? पृथ्वीको भित्री भागमा रहेको पग्लिएको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि पदार्थहरू पृथ्वीको सतहमा निस्कने प्रक्रियालाई के भनिन्छ? बी नम्बर ज्वालामुखी भन्नुभएको छ सबैजनाले, बी नम्बर ज्वालामुखी भन्नुभएको छ है। ल, सबैजनाको उत्तर एउटै आएको छ यसमा। यसको सही उत्तर पनि के नै हो त? 66 नम्बरको सही उत्तर के हो? ज्वालामुखी, बी नम्बर हो। त्यसै गरी 67औं प्रश्नमा जाउँ। ज्वालामुखी विस्फोटनको क्रममा पृथ्वीको भित्री भागमा रहेको पग्लिएको अवस्थामा रहेको पदार्थलाई के भनिन्छ? ज्वालामुखी विस्फोटनको क्रममा पृथ्वीको भित्री भूभागमा रहेको पग्लिएको अवस्थामा रहेको पदार्थलाई के भनिन्छ? लाभा, म्याग्मा, क्रेटर, डाइक। के भनिन्छ? यसको उत्तर के हो? म्याग्मा। म्याग्मा लेख्नु भएको छ सबैजनाले, म्याग्मा लेख्नु भएको छ है। बी ख नम्बर चाहिँ यसको सही उत्तर हो भन्नुभएको छ सबैजनाले। र यसको सही उत्तर पनि के नै हो त? ख नम्बर म्याग्मा चाहिँ यसको के हो? सही उत्तर हो। त्यसै गरी 68औं प्रश्नमा जाउँ। ज्वालामुखी विस्फोटन भई पृथ्वीको सतहमा आएको म्याग्मालाई के भनिन्छ? ज्वालामुखी विस्फोटन भई पृथ्वीको सतहमा आएको म्याग्मालाई के भनिन्छ? यसको सही उत्तर के हुन्छ? लाभा, म्याग्मा, क्रेटर, डाइक। हाम्रो सबै अप्सनहरू माथि र तलको एउटै छ र यसको सही उत्तर के हो त? हाम्रो 68औं प्रश्नको सही उत्तर के हो? क नम्बर लाभा हो। लाभा भन्नुभएको छ सबैजनाले, लाभा चाहिँ यसको के हो त? सही उत्तर हो है। ल, त्यसै गरी हामी 69औं प्रश्नमा छौँ। लाभा निस्किएको पृथ्वीको सतहको मुखलाई के भनिन्छ? लाभा निस्किएको पृथ्वीको सतहको मुखलाई के भनिन्छ? यसका अप्सन छन् लाभा, म्याग्मा, क्रेटर, डाइक।
के हो त हाम्रो यसको सही उत्तर? 69औं प्रश्नको उत्तर के हो? ग नम्बर भन्नुभएको छ, क्रेटर भन्नुभएको छ। लाभा निस्किएको पृथ्वीको सतहको मुखलाई के भनिन्छ? यसको सही उत्तर के हो त? ग नम्बर क्रेटर। सही उत्तर दिनुभएको छ है, सबैजनाले सही उत्तर दिनुभएको छ। सी नम्बर भन्नुभएको छ, एकदम राइट एन्सर हो। यसको एन्सर चाहिँ क्रेटर हो। त्यसै गरी अब हामी 70औं प्रश्नमा जाउँ। 70औं प्रश्नमा जाउँ। 70औं प्रश्नमा के भनिएको छ? ज्वालामुखी कति प्रकारका हुन्छन्? ज्वालामुखी कति प्रकारका हुन्छन्? 70औं प्रश्नमा जाउँ। ज्वालामुखी कति प्रकारका हुन्छन्? 3 प्रकारको हुन्छ भन्नुभएको छ, 3 भन्नुभएको छ सबैजनाले। 70औं प्रश्नको उत्तर के हुन जान्छ? ज्वालामुखी कति प्रकारका हुन्छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। ल, यसको सही उत्तर के हो त? 3 प्रकार हो है। ल, 3 प्रकार चाहिँ हाम्रो ज्वालामुखी चाहिँ कति प्रकारका हुँदो रहेछन्? 3 प्रकारका हुँदो रहेछन्। त्यसै गरी अब हामी 71औं प्रश्नमा जाउँ। दुईवटा नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीनवटा नदी मिल्ने स्थानलाई के भनिन्छ? दुईवटा नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीनवटा नदी मिल्ने स्थानलाई के भनिन्छ? एकदम सजिलो उत्तर छ यसको। के होला त यसको उत्तर? त्रिवेणी। ग नम्बर चाहिँ के हो त यसको सही उत्तर हो। उत्तर अमेरिका महादेशमा रहेको सबैभन्दा लामो नदी कुन हो? 72औं प्रश्नमा गएका छौँ हामी। उत्तर अमेरिका महादेशमा रहेको सबैभन्दा लामो नदी कुन हो? 72 नम्बरको एन्सर के हो? बी भन्नुभएको छ सबैजनाले, अमेजन भन्नुभएको छ है। ल, उत्तर अमेरिका महादेशमा रहेको सबैभन्दा लामो नदी कुन हो? घ नम्बर अमेजन भन्नुभएको छ सबैजनाले। बी भन्नुभएको छ, बी भन्नुभएको छ। ल भन्दै जानुस्, भन्दै जानुस्। सही उत्तर के होला यसको? उत्तर अमेरिका महादेशमा रहेको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर हो बी नम्बर, ख नम्बर, मिसिसिपी मिसौरी चाहिँ यसको के हो त? सही उत्तर हो। ख नम्बर 100% भन्नुभएको छ सुशीला अधिकारीज्यूले, एकदम सही एन्सर दिनुभएको छ तपाईँले। ल, त्यसै गरी 73औं प्रश्नमा जाउँ। 5 नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझाउँछ? 5 नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझाउँछ? 73औं प्रश्नको उत्तर के हो? पन्जाब भन्नुभएको छ, ए नम्बर भन्नुभएको छ, पन्जाब भन्नुभएको छ सबैजनाले। यसको सही उत्तर चाहिँ हाम्रो के हो त? पन्जाब, क नम्बर हो है। ल, सही उत्तर दिनुभएको छ सबैजनाले, एकदम सही उत्तर दिनुभएको छ। पन्जाब भन्नुभएको छ सबैजनाले, ठिक छ, ठिक छ, एकदम सही उत्तर हो, सही उत्तर दिनुभएको छ। त्यसै गरी 74औं प्रश्नमा जाउँ। अक्षांशको आधारमा पत्ता लगाइन्छ। यसका अप्सनहरू रहेका छन् time, international date line, distance, volcano. 74औं प्रश्नको उत्तर के हुन जान्छ हाम्रो? ग नम्बर डिस्टेन्स भन्नुभएको छ सबैजनाले। 74औं प्रश्न र यसको सही उत्तर पनि के हो त? ग नम्बर डिस्टेन्स नै हो। ल, सबैजनाले डिस्टेन्स भन्नुभएको छ, राइट उत्तर दिनुभएको छ। त्यसै गरी हामी 75औं प्रश्नमा जाउँ। नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो? 75औं प्रश्नको उत्तर के हो हाम्रो? 2055 भन्नुभएको छ, 2055 भन्नुभएको छ, 2055, 56, 57, 58। ए नम्बर 2055 भन्नुभएको छ सबैजनाले। 75 नम्बरको एन्सर के हो हाम्रो? क नम्बर 55 चाहिँ 2055 यसको के हो त? एकदम सही उत्तर हो। 2055 सालदेखि चाहिँ नेपालमा भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। त्यसै गरी विश्वको सबैभन्दा गहिरो ताल कुन हो? कृष्ण सागर, भिक्टोरिया ताल, मिसिगन ताल, बैकाल ताल। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? 76औं प्रश्नको उत्तर के हो हाम्रो? डी नम्बर भन्नुभएको छ सबैजनाले। 76औं प्रश्नको उत्तर डी नम्बर भन्नुभएको छ।
एकदम सही उत्तर भनेको हाम्रो के हो? घ नम्बर हो। त्यसै गरी 77औं प्रश्नमा जाउँ। बैकाल ताल कुन देशमा पर्दछ? विश्वको सबैभन्दा गहिरो ताल कुन देशमा पर्दछ? 77औं प्रश्नको उत्तर के हो? रसिया भन्नुभएको छ। बी नम्बरमा रसियाको अप्सन दिनुभएको छ सबैजनाले। र यसको सही उत्तर पनि के नै हो त? 77 नम्बरको सही उत्तर के हो भन्दाखेरि रसिया हो। रसियामा चाहिँ यो विश्वको सबैभन्दा गहिरो ताल पर्ने रहेछ। त्यसै गरी अब हामी 78औं प्रश्नमा जाउँ। भूमध्य रेखादेखि 5 डिग्री उत्तर र 5 डिग्री दक्षिणी अक्षांश बीचको क्षेत्रलाई के भनिन्छ? भूमध्य रेखादेखि 5 डिग्री उत्तर र 5 डिग्री दक्षिणी अक्षांश बीचको क्षेत्रलाई के भनिन्छ? यसको उत्तर के हुन जान्छ भन्नुहोस् सबैजनाले। क नम्बर भन्नुभएको छ, क नम्बर भन्नुभएको छ। ल सबैजनाले ए भनेर एन्सर दिनुभएको छ। के होला त यसको सही उत्तर? 78औं प्रश्नको सही उत्तर भनेको हाम्रो क नम्बर हो है त। ल भूमध्य रेखीय न्यून चाप पेटी 78को चाहिँ क नम्बर चाहिँ यसको सही उत्तर हो। त्यसै गरी अब हामी 79 प्रश्नमा जाउँ। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? 80औं प्रश्नको उत्तर के हो हाम्रो? दिनुहोस् सबैले, भन्नुहोस् भन्नुहोस्। स्पेस नहर भन्नुभएको छ। ल फेरि भन्नुहोस् भन्नुहोस्। ल स्पेस भन्नुभएको छ सबैजनाले। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? सही उत्तर दिनुभएको छ। यसको उत्तर भनेको ग नम्बर हो। स्पेस नहर चाहिँ यसको के हो? सही उत्तर हो। अब हामी 80औं प्रश्नमा जाँदैछौँ। 80औं प्रश्नमा कुन देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? कुन देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? Australia, Sudan, Brazil, Mexico. Australia, Sudan, Brazil, Mexico. यसको सही उत्तर के हुन जान्छ? भन्नुहोस् भन्नुहोस्। कुन देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? Australia, Sudan, Brazil, Mexico. र यसको सही उत्तर के हो त हाम्रो? ख नम्बर सुडान है। ल सबैजनाले बी नम्बर भनेर एन्सर दिनुभएको छ। एकदम सही उत्तर दिनुभएको छ है। सही उत्तर दिनुभएको छ तपाईँहरूले, एकदम अहिलेसम्म एकदम सही उत्तर दिनुभएको छ। अब हामी 81औं प्रश्नमा जाउँ। चन्द्रमाबाट पृथ्वीमा देख्न सकिने मानव निर्मित सम्पदा कुन हो? चन्द्रमाबाट पृथ्वीमा देख्न सकिने मानव निर्मित सम्पदा कुन हो? बुर्ज खलिफा दुबई, स्पेस नहर, the Great Wall of China, Diwan Tower. यसको एकदम सही उत्तर के हो? यो एकदम सजिलो प्रश्न हामीलाई सोधिएको छ यहाँनिर। हामीले बच्चैदेखि पढ्दै आएका छौँ यो प्रश्न। चन्द्रमाबाट पृथ्वीमा देख्न सकिने मानव निर्मित सम्पदा कुन हो भन्दाखेरि ग नम्बरको यसको सही उत्तर के हो त भन्दा the Great Wall of China. The Great Wall of China चाहिँ के हो त? चन्द्रमाबाट पृथ्वीमा देख्न सकिने मानव निर्मित सम्पदा हो। अब हामी 82औं नम्बरमा जाउँ। 82औं नम्बरमा के भनिएको छ? युरोपको बिरामी सिकम्यान अफ युरोपको उपनामले समेत चिनिने राष्ट्र कुन हो? सिकम्यान अफ युरोपको नामले समेत चिनिने राष्ट्र कुन हो? Greece, Turkey, Poland, Vatican City. यसको सही उत्तर के हुन जान्छ? 82औं नम्बरको सही उत्तर के हो? 82को टर्की भन्नुभएको छ। ल टर्की भन्नुभएको छ। ल सही उत्तर दिनुहोस्। ख नम्बर भन्नुभएको छ, बी भन्नुभएको छ सबैजनाले। बी नम्बर चाहिँ के हो त? टर्की चाहिँ के हो त? यसको सही उत्तर हो। सिकम्यान अफ युरोपको नामले चिनिने राष्ट्र चाहिँ टर्की हो। सही उत्तर दिनुभएको छ। संसारको सबैभन्दा बढी सिल्ट वा बालुवा बोक्ने नदी चीनको ह्वाङहोलाई मानिन्छ भने दोस्रो कुनलाई मानिन्छ? संसारको सबैभन्दा बढी सिल्ट वा बालुवा बोक्ने नदी चीनको ह्वाङलाई मानिन्छ भने दोस्रो कुनलाई मानिन्छ? सही उत्तर के हो त यसको? 83 को सही उत्तर के हो त? कोशी। एकदम सही उत्तर चाहिँ हाम्रो के हो त? कोशी, नेपालको कोशी। एकदम सही उत्तर दिनुभयो। नेपालको कोशी चाहिँ के हो त? यसको सही उत्तर हो। एकदम राइट एन्सर दिनुभएको छ। विश्वको सबैभन्दा ठुलो भू परिवेक्षित राष्ट्र कुन हो? विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? Kazakhstan, Mongolia, Kyrgyzstan, Tajikistan. 84औं प्रश्नमा छौँ हामी। कुन हो त? काजाखस्तान, मङ्गोलिया, किर्गिस्तान र ताजिकिस्तान। 84औं प्रश्नको उत्तर के हुन जान्छ? घ नम्बर, ताजिकिस्तान चाहिँ के हो त? यसको सही उत्तर हो। त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ। एसिया महादेशको घाँसे मैदानलाई के नामले चिनिन्छ? एसिया महादेशको घाँसे मैदानलाई के नामले चिनिन्छ? प्रेरी, पोम्पास, स्टेप्स र बेल्ट। ल, 85औं नम्बरको प्रश्नको उत्तर के हो त? 85औं नम्बरको प्रश्न के हुन्छ हाम्रो? उत्तर के हुन्छ? सी भन्नुभएको छ, सी भन्नुभएको छ है। एकदम सही उत्तर दिनुभएको छ। ल, स्टेप्स चाहिँ यसको के हो त? सही उत्तर हो। त्यसै गरी अर्को प्रश्न, कुन हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? कुन हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? 86 नम्बरको एन्सर के भन्नुभएको छ यहाँ? ए भनेर भन्नुभएको छ। ल, अरू सबैजनाले भन्नुहोस् 86 को एन्सर के हो? 86औं प्रश्नको उत्तर के हो त हाम्रो? कुन हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? ल, यसको सही उत्तर चाहिँ के हुन जान्छ त? सबैजनाले ए भन्नुभएको छ। यसको सही उत्तर चाहिँ के हो त? ए हो है त। ल, क नम्बर। त्यसै गरी पृथ्वीको कुन क्षेत्रमा शिशिर ऋतु विन्टर सिजन हुँदैन? पृथ्वीको कुन क्षेत्रमा विन्टर सिजन हुँदैन? क, ख, ग, घ कुन चाहिँ यसको राइट अप्सन हो? 87औं नम्बरको एन्सर के हो त? 87 को ए भन्नुभएको छ, भूमध्य रेखीय क्षेत्र भन्नुभएको छ। यसको सही उत्तर पनि के नै हो त? क नम्बर। त्यसै गरी अर्को प्रश्न छ, एसियाको मेकाङ नदी कति राष्ट्र भएर बग्छ? एसियाको मेकाङ नदी कति राष्ट्र भएर बग्छ? 4, 6, 8, 10। क, ख, ग, घ 4, 6, 8, 10। एसियाको मेकाङ नदी कति राष्ट्र भएर बग्छ? 6वटा भन्नुभएको छ, बी भन्नुभएको छ, बी अप्सन दिनुभएको छ। एकदम सही अप्सन चुज गर्नुभएको छ। ख नम्बर चाहिँ यसको के हो त? सही उत्तर हो। त्यसै गरी विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? मृत सागर, भिक्टोरिया ताल, मिसिगन ताल, बैकाल ताल। विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? यसको सही उत्तर के हुन जान्छ? मृत सागर। ए नम्बर चाहिँ के हो त? राइट एन्सर हो। ल, सबैजनाले ए नम्बर भन्नुभएको छ, एकदम सही उत्तर दिनुभएको छ। अर्को प्रश्नमा जाउँ हामी। हिमालय पर्वत कुन प्रकारको पहाड हो? हिमालय पर्वत कुन प्रकारको पहाड हो? ढिक्के पहाड, मोडदार पहाड, पत्रे पहाड, अवशिष्ट पहाड। 90 प्रश्नको एन्सर के हो हाम्रो? 90 प्रश्नको उत्तर के हो त? 90औं प्रश्नको उत्तर के हो हाम्रो? ख नम्बर भन्नुभएको छ, बी भन्नुभएको छ, मोडदार पहाड भन्नुभएको छ। हिमालय पर्वत कुन प्रकारको पहाड हो? एकदम सही उत्तर दिनुभएको छ, ख नम्बर यसको एकदम सही उत्तर हो। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ।
टाइटानिक पानी जहाज सन् 1912 मा कुन महासागरमा डुबेको थियो? टाइटानिक पानी जहाज सन् 1912 मा कुन महासागरमा डुबेको थियो? प्रशान्त महासागर, हिन्दू महासागर, आन्ध्र महासागर र उत्तरी ध्रुवीय। कुन चाहिँ महासागरमा डुबेको थियो त टाइटानिक पानी जहाज? 91 प्रश्नको उत्तर हाम्रो के हो त? ग नम्बर, आन्ध्र महासागरमा चाहिँ टाइटानिकको के हो त पानी जहाज डुबिएको थियो। ल, एकदम सही एन्सर दिनुभएको छ। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ राष्ट्रमा पर्दछ? भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ राष्ट्रमा पर्दछ? 9औं, 11औं, 13औं र 15औं। 92औं प्रश्नको उत्तर के हो? बी नम्बर भन्नुभएको छ, 11औं भन्नुभएको छ। एकदम सही उत्तर दिनुभएको छ। यसको एन्सर के हो? ख नम्बर, 11औं। त्यसै गरी हामी अर्को प्रश्नमा अगाडि बढौँ। क्रोनोमिटरले कहाँको समय देखाउँछ? क्रोनोमिटरले कहाँको समय देखाउँछ? ग्रिनविच मिन टाइम, 90 डिग्री देशान्तर रेखा, 180 डिग्री देशान्तर रेखा, कुनै पनि होइन। 93 प्रश्नको उत्तर के हो त हाम्रो? क्रोनोमिटरले कहाँको समय देखाउँछ? यसको सही उत्तर के हुन जान्छ? क नम्बर, ग्रिनविच मिन टाइम। ल, सबैजनाले ए भन्नुभएको छ। यसको एन्सर एकदम सही एन्सर दिनुभएको छ तपाईँहरूले। त्यसै गरी अब हामी 94 प्रश्नमा जाउँ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? यसका अप्सनहरू के के छन् हामीसँग? कमा जाभा ट्रेन्च, खमा मरियाना ट्रेन्च, गमा बर्मुडा ट्रेन्च र घमा पोर्टोरिको ट्रेन्च। यस बी भन्नुभएको छ है। 94को एन्सर सबैजनाले बी भन्नुभएको छ, मारियाना भन्नुभएको छ। ल, सबैजनाले यसको एन्सर के भन्नुभएको छ? बी भन्नुभएको छ। यसको सही एन्सर के हुन जान्छ त? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? बी भन्नुभएको छ। यसको एन्सर के हो भन्दाखेरि क नम्बर हो। जाभा ट्रेन्च चाहिँ यसको के हो त? सही उत्तर हो। बी नम्बर चाहिँ यसको सही उत्तर होइन है त। त्यसै गरी अब हामी अर्को प्रश्नमा अगाडि बढौँ। अक्षांश रेखा केलाई केन्द्रबिन्दु मानी निर्धारण गरिन्छ? अक्षांश रेखा केलाई केन्द्रबिन्दु मानी निर्धारण गरिन्छ? Equator, Tropic of Cancer, Tropic of Capricorn र पोलार लाइन। 95 प्रश्नको उत्तर हाम्रो के हुन जान्छ? ल भन्दै जानुहोस्, भन्दै जानुहोस्, उत्तर दिनुहोस्। ल ए नम्बर भन्नुभएको छ, ए भन्नुभएको छ, सबैजनाले इक्वेटर भनेर भन्नुभएको छ। ल भन्दै जानुहोस्, भन्दै जानुहोस्। 95 प्रश्नको उत्तर के हो त? यसको सही उत्तर के हो त? क नम्बर, इक्वेटर चाहिँ हाम्रो के हो? एकदम सही उत्तर हो।
कृपया फलो गर्न नभुल्नुहोला।
उत्तरी अक्षांश र दक्षिणी अक्षांश गरी कति डिग्री अक्षांश हुन्छ? उत्तरी अक्षांश र
सेयर गर्न नभुल्नुहोला।
यसको अप्सनहरू के के छ हामीसँग? 90 डिग्री देशान्तर रेखा, 180 डिग्री देशान्तर रेखा, 200 डिग्री देशान्तर रेखा र 360 डिग्री देशान्तर रेखा।
तपाईहरुलाई हामी निरन्तर रूपमा लाइभ क्लास दिइरहेछौँ, कृपया सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। अझ अरू साथीहरू माझमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला।
ल अब हामी सयौँ प्रश्न, हामी अब सयौँ प्रश्नमा जाँदैछौँ है। अब तिनवटा प्रश्न सकेपछि हामी अब सयौँ प्रश्नमा जान्छौँ।
ल लाइक सेयर गरिदिनु होला, सेयर गरिदिनु होला सबै आफ्नो साथी।
ल त 50 सेयर पुर्याउँ त। ल त, ल 20 सेयर भयो, ल 50 सेयर पुर्याउँ त। हामी अझै 2 घन्टा जति हामी लाइभ गर्छौँ, 50 सेयर पुर्याउनु पर्यो। ल ल सेयर गर अनि सबैले फलो गरौँ त छिटो, एकचोटि छिटो।
ल ल सेयर गर्नुहोस्, सेयर गर्नुहोस्। ल ल अब हामी अर्को प्रश्नमा जाउँ। अन्तर्राष्ट्रिय तिथि रेखा भनी कुन रेखालाई भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भनी कुन रेखालाई चिनिन्छ? 90 डिग्री देशान्तर रेखा, 180 डिग्री देशान्तर रेखा, 200 डिग्री देशान्तर रेखा, 360 डिग्री देशान्तर रेखा। यसको सही उत्तर के हुन जान्छ त हाम्रो? ल भन्दै जानुहोस्, भन्दै जानुहोस्। बी नम्बर भन्नुभएको छ, 180 डिग्री देशान्तर रेखा, बी नम्बर भन्नुभएको छ, एकदम सही उत्तर दिनुभएको छ। ल ख नम्बर चाहिँ यसको के हो? सही उत्तर हो। त्यसै गरी अर्को प्रश्नमा अगाडि बढौँ। अन्तर्राष्ट्रिय समय कुन हो? अन्तर्राष्ट्रिय समय कुन हो? यसका अप्सनहरू के के छन् हामीसँग? 0 डिग्री देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको ग्रिनविच समय, हरेक देशले निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समयको आधारमा निर्धारण गरेको आफ्नो देशको समय, संयुक्त राष्ट्रसङ्घको भवनलाई आधार लिई निर्धारण गरिएको समय, 180 डिग्री देशान्तरको अन्तर्राष्ट्रिय तिथि रेखालाई आधार लिई निर्धारण गरिएको समय। 98 प्रश्नको उत्तर हाम्रो के हो त? यसको सही उत्तर हुन जान्छ क नम्बर। सही उत्तर दिनुभएको छ सबैजनाले, ए नम्बर भन्नुभएको छ, सही उत्तर दिनुभएको छ। त्यसै गरी अब हामी 79औं प्रश्नमा जाउँ। प्रमाणिक समय भनेको के हो? प्रमाणिक समय भनेको के हो? यसको एन्सर के हुनसक्छ? क नम्बर, ग नम्बर, ख नम्बर, ग नम्बर र घ नम्बर। 99 नम्बरको क्वेसनको एन्सर के हुन जान्छ त? यसको सही उत्तर चाहिँ के हो त? ख नम्बर। हरेक देशले निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समयको आधारमा निर्धारण गरेको आफ्नो देशको समयलाई प्रमाणिक समय भनेर भनिँदो रहेछ है त। ल बी नम्बर भन्नुभएको छ, सही एन्सर दिनुभएको छ। अब हामी 100औं प्रश्नमा जाउँ। 100औं प्रश्नमा जाउँ। ग्रिनविच भन्दा 15 डिग्री पूर्वी देशान्तरमा कति समय छिटो हुन्छ? ग्रिनविच भन्दा 15 डिग्री पूर्वी देशान्तरमा कति समय छिटो हुन्छ? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा। यसको सही उत्तर के हो? 100 नम्बरको हाम्रो सही उत्तर चाहिँ के हो भन्दाखेरि क नम्बर हो है। 1 घन्टा चाहिँ के हो त यसको? हाम्रो 15 डिग्री पूर्वी देशान्तरमा कति समय छिटो हुन्छ त? 1 घन्टाको समय चाहिँ के हुने रहेछ? छिटो हुने रहेछ। 60 मिनट भन्नुभएको छ, सही उत्तर दिनुभएको छ तपाईँले। ल त्यसै गरी हामीले आज 100औं प्रश्नको उत्तर पनि हामीले दिइसकेका छौँ। अब यदि तपाईँहरूलाई लोकसेवाको फर्दर प्रिपरेसन अरू क्लासहरू पनि लिनु छ, अरू क्लासहरूको बारेमा पनि केही बुझ्नु छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीलाई कन्ट्याक्ट गर्नको लागि मैले यहाँ हजुरहरूलाई नम्बर राखिदिएको छु। कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो के हो त? 9745699899। यसमा तपाईँहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जे गरे पनि हुन्छ, हामी त्यसमा 24 घन्टा अभाइलेबल छौँ। यो नम्बरमा तपाईँहरूले कल गरी चाहिँ आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। आफ्नो लोकसेवा प्रिपरेसन क्लासको लागि तपाईँहरूले आफ्नो सिटको लागि कल गर्न सक्नुहुन्छ। हामी 24 घन्टा यो वाट्सएप, भाइबर, टेलिग्राममा अभाइलेबल छौँ। त्यसै गरी आफ्नो साथीहरूमा यो भिडियो पनि सेयर गरिदिनु होला, उहाँहरूलाई पनि यो क्लासमा बोलाइदिनु होला। ल 100औं प्रश्न सकिसकेपछि अब हामी 101औं प्रश्नमा जान्छौँ। विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? यसको सही उत्तर के हो? 14 भन्नुभएको छ, एकदम सही उत्तर दिनुभएको छ, यसको आन्सर 14 हो। त्यसै गरी अर्को प्रश्नमा जाउँ। विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल माउन्ट केटु गडविन अस्टिन कुन देशमा पर्दछ? विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल माउन्ट केटु अस्टिन कुन देशमा पर्दछ? डी भनेर भन्नुभएको छ, डी भनेर भन्नुभएको छ। डीमा अप्सन हाम्रो पाकिस्तान छ र यसको एन्सर एकदमै सही दिनुभएको छ तपाईँहरूले। पाकिस्तान चाहिँ यसको के हो त? सही उत्तर हो, सही उत्तर दिनुभएको छ। अब हामी 103औं प्रश्नमा जाउँ।
कुन महादेशलाई प्रायद्वीपको महादेशको नामले समेत चिनिन्छ? Asia, Australia, Antarctica, Europe. 103औं प्रश्नको उत्तर हामीलाई के दिनुभएको छ तपाईँहरूले? डी नम्बर भन्नुभएको छ, डी नम्बर भन्नुभएको छ। ल के हो त यसको सही उत्तर? ल सबैजनाले डी नम्बर भन्नुभएको छ र यसको सही उत्तर पनि के नै हो? यसको सही उत्तर के हो भन्दाखेरि डी नम्बर हो, सरी डी नम्बर। ल अब हामी त्यसै गरी अर्को प्रश्नमा अगाडि बढौँ। अँध्यारो महादेशको नामले परिचित महादेश कुन हो? अँध्यारो महादेशको नामले परिचित महादेश कुन हो? 104औं प्रश्नमा गएका छौँ हामी। दक्षिण अमेरिका, अस्ट्रेलिया, उत्तर अमेरिका र अफ्रिका। अँध्यारो महादेशको नामले परिचित महादेश कुन हो? यसको सही उत्तर के हो त? अफ्रिका। घ नम्बर भन्नुभएको छ, डी नम्बर भन्नुभएको छ, एकदम सही उत्तर दिनुभएको छ तपाईँहरूले। अब हामी अर्को प्रश्नमा जाउँ। सुन उत्पादनमा ख्यातिप्राप्त सहर जोहान्सबर्ग कुन देशमा पर्दछ? सुन उत्पादनमा ख्यातिप्राप्त सहर जोहान्सबर्ग कुन देशमा पर्दछ? अस्ट्रेलिया, दक्षिण अफ्रिका, अर्जेन्टिना र नर्वे। यसको सही उत्तर बी भन्नुभएको छ, दक्षिण अफ्रिका भन्नुभएको छ। एकदम सही उत्तर दिनुभएको छ तपाईँहरूले। बी नम्बर चाहिँ यसको के हो? सही उत्तर हो। त्यसै गरी अर्को प्रश्नमा अगाडि बढौँ। 38 प्यारालालले कुन कुन देश बीचको सिमानालाई जनाउँछ? 38 प्यारालालले कुन कुन देश बीचको सिमानालाई जनाउँछ? यसका अप्सनहरू हामीसँग छन् भारत र नेपाल, चीन र नेपाल, भुटान र चीन, उत्तर र दक्षिण कोरिया। 38 प्यारालालले कुन कुन देश बीचको सिमानालाई जनाउँछ? बी भन्नुभएको छ, डी भन्नुभएको छ, घ भन्नुभएको छ, घ 100% भन्नुभएको छ। उत्तर र दक्षिण कोरिया यसको के हो त? सही उत्तर हो। यसको उत्तर घ नम्बर हो। त्यसै गरी अर्को प्रश्न छ, गल्फ स्ट्रिम धार कुन महादेशको किनारा भई बग्छ? गल्फ स्ट्रिम धार कुन महादेशको किनारा भई बग्छ? 107औं प्रश्नमा छौँ हामी। 107औं प्रश्नको उत्तर हाम्रो के हो? भन्दै जानुहोस्, भन्दै जानुहोस् सबैजनाले। युरोप, दक्षिण अमेरिका, अफ्रिका र उत्तर अमेरिका यसका अप्सनहरू रहेका छन्। र 107औं प्रश्नको उत्तर हाम्रो के हो त भन्दाखेरि घ नम्बर, उत्तर अमेरिका चाहिँ के हो त? गल्फ स्ट्रिम धारको किनारा भई बग्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। सामुद्रिक धार भूमध्य रेखीय क्षेत्रमा कुन दिशातिर बग्छ? सामुद्रिक धार भूमध्य रेखीय क्षेत्रमा कुन दिशाभित्र पर्छ, बग्छ? पश्चिमबाट पूर्वतिर, दक्षिणबाट उत्तरतिर, पूर्वबाट पश्चिमतिर र उत्तरबाट दक्षिणतिर। 108औं प्रश्नमा छौँ हामी। 108औं प्रश्नको उत्तर चाहिँ के हुन जान्छ? 108औं प्रश्नको उत्तर चाहिँ के हो त? ग नम्बर, पूर्वबाट पश्चिमतिर। त्यसै गरी 109औं प्रश्नमा जाउँ हामी। अस्ट्रेलिया महादेशको पूर्वी किनाराबाट बग्ने धारलाई के नामले चिनिन्छ? अस्ट्रेलिया महादेशको पूर्वी किनाराबाट बग्ने धारलाई के नामले चिनिन्छ? न्यू साउथ वेल्स धार, पेरु धार, गल्फ स्ट्रिम धार, बेरिङ धार। 109औं प्रश्नमा छौँ हामी। 109औं प्रश्नको उत्तर के हो? 109औं प्रश्नको उत्तर चाहिँ हाम्रो के हो त? क नम्बर, न्यू साउथ वेल्स धार। क नम्बर, ए नम्बर भन्नुभएको छ, सही उत्तर दिनुभएको छ। त्यसै गरी हामी 110औं प्रश्नमा जाउँ। डिसेम्बर 22 तारिकमा सूर्यको दिक्ताप कति डिग्री दक्षिण हुन्छ? डिसेम्बर 22 तारिकमा सूर्यको दिक्ताप कति डिग्री दक्षिण हुन्छ? 110औं प्रश्नमा छौँ हामी। यसका सही उत्तर के हुन् त? ख नम्बर भन्नुभएको छ, एकदम सही उत्तर दिनुभएको छ। तेगी सोल नम्बर 1/2। ल अब 111औं नम्बरमा जाउँ। पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका अर्धगोलाकार काल्पनिक रेखालाई के भनिन्छ? Latitude, longitude, both of them, none of them. Latitude हो कि लङ्गिट्युड हो कि दुइटै हो कि दुइटै होइन? 111औँमा छौँ हामी, 111औँ प्रश्नमा छौँ। ख नम्बर भन्नुभएको छ, लङ्गिट्युड भन्नुभएको छ। 111औँको प्रश्नको उत्तर चाहिँ हाम्रो के हो त? ख नम्बर। एकदम राइट एन्सर दिनुभएको छ। लङ्गिट्युड चाहिँ यसको के हो त? राइट एन्सर हो। ल त्यसै गरी अर्को प्रश्नमा जाउँ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? यसको एन्सर हामीलाई अभियसली थाहा नै छ, हामीले अघि पनि पढिसकेका छौँ। 112औँ नम्बरको उत्तर हाम्रो के हो त? क नम्बर, एन्डिज। क नम्बर भन्नुभएको छ शोभाजीले, क नम्बर भन्नुभएको छ, एकदम सही उत्तर दिनुभएको छ। 113औँ प्रश्नमा जाउँ। म्याग्मा भनेको के हो? पृथ्वीको भित्री भागमा रहेको चिसो पदार्थ, पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ, पृथ्वीको बाहिरी सतहमा रहेको तातो पदार्थ, पृथ्वीको बाहिरी सतहमा रहेको चिसो पदार्थ। 113औँ नम्बरको उत्तर हाम्रो के हुन जान्छ? म्याग्मा भनेको के हो? र यसको सही उत्तर के हो त हाम्रो? ख नम्बर, पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ। बी नम्बर भन्नुभएको छ, एकदम सही उत्तर दिनुभएको छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। जागृत ज्वालामुखी निम्न मध्ये कुन हो? जागृत ज्वालामुखी निम्न मध्ये कुन हो? बराबर विस्फोटन भइरहने, कहिलेकाहीँ मात्र विस्फोटन हुने, विस्फोटनको सम्भावना भएको, विस्फोटनको सम्भावना नभएको। 114औँ प्रश्नमा छौँ हामी। 114औँ प्रश्नको उत्तर के हुन जान्छ? ल भन्दै जानुहोस्। 114औँ प्रश्नको उत्तर चाहिँ हाम्रो के हो? क नम्बर, बराबर विस्फोटन भइरहने। क नम्बर भन्नुभएको छ, सही उत्तर दिनुभएको छ तपाईँहरूले। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। आइसबर्ग भनेको के हो? हिमशिला आइसबर्ग भनेको के हो? पहाडको फेदीमा रहेको हिउँ, पहाडमा रहेको हिउँको ढिस्को, समुद्रमा तैरिएर रहेको हिउँको ढिक्का, जमिनमा रहेको हिउँको थुप्रो। ल आइसबर्ग भनेको के हो? 115औँ नम्बरको उत्तर के हुन जान्छ? ल भन्दै जानुहोस्, भन्दै जानुहोस् सबैजनाले। 115औँ नम्बरको उत्तर हाम्रो के हो? सी भन्नुभएको छ, सी भन्नुभएको छ सबैजनाले, एकदम सही उत्तर दिनुभएको छ। यसको सही उत्तर भनेको ग, समुद्रमा तैरिएर रहेको हिउँको ढिक्का। ल त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। हिमनदीले बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा, झारपात आदि पदार्थलाई के भनिन्छ? 116औँ प्रश्नमा छौँ हामी। हिमनदीले बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा, झारपात आदि पदार्थलाई के भनिन्छ? हिमशिला, हिमोड, हिमतत्व सबै हो। क ख ग घ मध्ये कुन उत्तर हो यसको? बी भन्नुभएको छ, हिमोड भन्नुभएको छ, बी भन्नुभएको छ तपाईँहरूले। यसको सही उत्तर के हो? एकदम सही उत्तर दिनुभएको छ, ख नम्बर, हिमोड। त्यसै गरी अर्को प्रश्नमा जाउँ। समुद्री वायु भनेको के हो? समुद्री वायु भनेको के हो? समुद्रबाट समुद्रतिर बग्ने वायु, जमिनबाट समुद्रतिर बहने वायु, समुद्रबाट जमिनतिर बहने वायु, जमिनबाट जमिनतिर बहने वायु। 117औँ नम्बरको प्रश्न हाम्रो, समुद्री वायु भनेको के हो? क ख ग घ। यसको सही उत्तर के हुन जान्छ? ल भन्दै जानुहोस्, भन्दै जानुहोस्। हामी अहिले 117औँ प्रश्नमा छौँ। सी भन्नुभएको छ, ग नम्बर अप्सन दिनुभएको छ तपाईँहरूले यसको, र एकदम सही उत्तर, सही अप्सन दिनुभएको छ। यसको सही उत्तर भनेको के हो त? समुद्रबाट जमिनतिर बहने वायु। त्यसै गरी अर्को प्रश्नमा जाउँ। विश्वको सबैभन्दा अग्लो पठार प्लेच्यु कुन हो? विश्वको सबैभन्दा अग्लो पठार प्लेच्यु कुन हो? 118औँ प्रश्नमा छौँ हामी अहिले। घ नम्बर भन्नुभएको छ, चिलीको पठार, दक्षिण अफ्रिकाको पठार, रसियाको पठार, तिब्बतको पठार। यसको सही उत्तर के हुन जान्छ? घ नम्बर, तिब्बतको पठार। एकदम सही उत्तर दिनुभएको छ। घ नम्बर चाहिँ यसको सही उत्तर हो।
त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। निम्नमध्ये कुन भूपरिवेक्षित देश होइन? निम्नमध्ये कुन भूपरिवेक्षित देश होइन? अफगानिस्तान, भुटान, कम्बोडिया, लाओस। क ख ग घ कुन चाहिँ हुन्छ यसको सही उत्तर? 119औं प्रश्नमा छौँ हामी अहिले। यसको सही उत्तर भनेको ग नम्बर, कम्बोडिया। ल, त्यसै गरी हामी अब अर्को प्रश्नमा जाउँ। कुन देशलाई नाइल नदीको वरदान, गिफ्ट अफ the Nile भनिन्छ? 121औं प्रश्नमा छौँ हामी अहिले, सरी 120औं प्रश्नमा छौँ। कुन देशलाई नाइल नदीको वरदान, गिफ्ट अफ the Nile भनिन्छ? ल भन्नुहोस् यसको उत्तर के हुन जान्छ? 120औं प्रश्नमा छौँ हामी अहिले। इजिप्ट भन्नुभएको छ, बी भन्नुभएको छ, ख नम्बर भन्नुभएको छ। सही उत्तर दिनुभएको छ। यसको उत्तर भनेको ख नम्बर इजिप्ट हो। त्यसै गरी हामी 121औं प्रश्नमा जाउँ। होक्काइडो, होन्सी, सिकोकु र क्युसु कुन देशका प्रमुख टापुहरू हुन्? होक्काइडो, होन्सु, सिकोकु र क्युसु कुन देशका प्रमुख टापुहरू हुन्? Taiwan, Japan, Malaysia, Indonesia. Japan भनेर भन्नुभएको छ, बी नम्बर भनेर अप्सन दिनुभएको छ तपाईँहरूले। र यसको सही उत्तर के हो त भन्दाखेरि बी नम्बर, ख नम्बर जापान चाहिँ यसको के हो? सही उत्तर हो। त्यसै गरी अर्को प्रश्नमा जाउँ हामी। 200 सेन्टिमिटर भन्दा बढी वर्षा हुने क्षेत्रमा कस्तो जङ्गल पाइन्छ? 122औं प्रश्नमा छौँ हामी अहिले। 200 सेन्टिमिटर भन्दा बढी वर्षा हुने क्षेत्रमा कस्तो जङ्गल पाइन्छ? पत्थर जङ्गल, सदाबहार जङ्गल, कोटधारी जङ्गल र सबै हुन्। यी चारवटा मध्ये हाम्रो कुन चाहिँ सही उत्तर हो त? ख नम्बर भन्नुभएको छ, सदाबहार जङ्गल भन्नुभएको छ। एकदम सही उत्तर दिनुभएको छ तपाईँहरूले। ख नम्बर चाहिँ यसको सही उत्तर हो। त्यसै गरी अर्को प्रश्नमा जाउँ। सियाम कुन एसियाली देशको पुरानो नाम हो? सियाम कुन एसियाली देशको पुरानो नाम हो? श्रीलङ्का, माल्दिभ्स, थाइल्यान्ड र मलेसिया। क ख ग घ। कमा श्रीलङ्का, खमा माल्दिभ्स, गमा थाइल्यान्ड र घमा मलेसिया। के हुन जान्छ यसको उत्तर? ए भन्नुभएको छ है, ए भन्नुभएको छ, श्रीलङ्का भन्नुभएको छ। 123औं प्रश्नको उत्तर हाम्रो के हो त? त भन्दै जानुहोला। यसको सही उत्तर भनेको हाम्रो ग नम्बर थाइल्यान्ड हो। थाइल्यान्ड चाहिँ हाम्रो के हो त? सही उत्तर हो। त्यसै गरी अर्को प्रश्न जाउँ। उष्ण प्रदेशीय चक्रवातलाई हिन्दू महासागरमा के भनिन्छ? टोर्नाडो, हुरिकेन आदि, टाइफोन। 124औं प्रश्नमा छौँ हामी अहिले। ग भन्नुभएको छ, सी भन्नुभएको छ, ग भन्नुभएको छ। उष्ण प्रदेशीय चक्रवातलाई हिन्दू महासागरमा के भनिन्छ? टोर्नाडो, हुरिकेन आदि, टाइफोन। र यसको सही उत्तर भनेको के हो त? आदि। ग नम्बर चाहिँ यसको के हो? सही उत्तर हो। अर्को प्रश्नमा जाउँ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? ल, यसको सही उत्तर के हो त? हिमालय, काराकोरम, रकी, एन्डिज। यी चारवटा मध्ये कुन अप्सन चाहिँ राइट हो त हाम्रो? 125औं नम्बरको घ भन्नुभएको छ। घ चाहिँ यसको के हो त? एकदम राइट एन्सर हो। ल, अब हाम्रो लास्ट अन्तिम प्रश्न आजको के रहेको छ त भन्दाखेरि मरुभूमि नभएको महादेश कुन हो? मरुभूमि नभएको महादेश कुन हो? अस्ट्रेलिया, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका। कुन चाहिँ प्रश्नको हाम्रो 126औं प्रश्नको उत्तर के हुन जान्छ? युरोप। युरोप मरुभूमि नभएको एउटा महादेश हो। बी नम्बर भन्नुभएको छ, सही उत्तर दिनुभएको छ। ल, आज हामीले 126वटा प्रश्नको उत्तरको हामीले एन्सरहरू हेरेका छौँ, पढेका छौँ। यदि तपाईँहरूलाई लोकसेवाको अरू प्रिपरेसन क्लासहरू पनि गर्नु छ र अरू प्रिपरेसन तयारीहरू पनि गर्नु छ भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्।
हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम हजुरले जे गरे पनि हुन्छ, यो नम्बरमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल आज यति भन्दै यो क्लास यही हुनुहुन्छ। धन्यवाद।